चाहिँ मैले सुन्न पाएँ। म खास गरी चाहिँ म विद्यार्थी हो, म चाहिँ लर्नर हो, म सिक्नकै लागि यहाँ आउने हो। यहाँ धेरै प्रबुद्ध व्यक्तित्वहरू, धेरै पुरानो अनुभवहरू, दिग्गज व्यक्तित्वदेखि भर्खरका चाहिँ युवा चाहिँ भाइ बहिनीहरूलाई उहाँहरूको प्रस्तुति, उहाँहरूको चाहिँ व्यवहार, कार्यशैली, भनाइहरू चाहिँ सुन्दाखेरि मैले यहाँ धेरै कुराहरू सिकिरहेको छु। अब यहाँ हाम्रो अघि एक शब्दमै भन्नुभयो, यहाँ मलाई पहिला पूर्व वक्ता हाम्रो आदरणीय सरले भन्नुभयो, आज मैले ओम दाईलाई त मैले धेरै धेरै, तर कति कुन अर्थसम्म हामीले चाहिँ विधिलाई पालना गरेका छौँ, यसलाई रुल अफ ल भन्छ, रुल बाई ल होइन कि रुल अफ ल। जेसिएममा त नभएर समग्र समाज राष्ट्र निर्माणमा हामी कति प्रयोग गरिरहेका छौँ, कति सकेका छौँ। अझै अहिलेको सन्दर्भमा हेर्ने हो भने त प्रश्नहरू उठिरहेका छन्। यसमा मैले चाहिँ यो फोरमलाई त्यो चाहिँ टिका टिप्पणी गर्ने चाहिँ फोरमको रूपमा चाहिँ लिँदिनँ, तर प्रश्नहरू चाहिँ उठेका छन्। अहिले यो ग्लोबल गभर्नेन्समा पनि यी कुराहरू चाहिँ उठिरहेका छन्। यसमा चाहिँ प्रश्नवाचक चिन्ह खडा भएको छ, यसमा हामीले मन्थन गर्नु चाहिँ जरुरी छ। यसको चाहिँ उद्देश्य र औचित्य भनेको के हो मलाई जस्तो लाग्छ भने हामी सबै मै ठुलो हो, मै सर्वोपरि हो, मै विधि हो कि भन्ने लाग्यो जस्तो लाग्छ। यो विधि भनेको चाहिँ कुनै व्यक्ति होइन, विधि भनेको हामी हो। हामीले जानेका कुरा सबै कुराहरू चाहिँ सबै राम्रा हुँदैनन्, सबै चाहिँ सत्य हुँदैन, सबै चाहिँ ठिक हुँदैनन्। यो कुराहरू जब चाहिँ हामीमा जान्छ, उसले भनेको कुरा पनि ठिक छ कि भन्ने खालको चाहिँ प्रश्न हामीले पनि त्यो चाहिँ सोच चिन्तन राख्यौँ भने बल्ल चाहिँ विधिको चाहिँ एउटा चाहिँ लुपहोल र द्वार चाहिँ अथवा प्रवेशद्वार चाहिँ भेटिन्छ जस्तो मलाई लाग्छ। आज यो राष्ट्र निर्माणमा र व्यक्तित्व निर्माणमा जुन उद्देश्य बोकेर यो जेसीआई सिद्धार्थ हिँडेको छ, सिद्धार्थनगर पालिकाको तर्फबाट, खास गरी म प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट तपाईँसँग हातेमालो गरेर तपाईँसँग सँगसँगै साथमा साथ हाम्रो चाहिँ नगरपालिकाको चाहिँ भविष्य चाहिँ कसरी बनाउने भन्ने सन्दर्भमा अब आउने चाहिँ अब चयन हुने चाहिँ टिमसँग सँगै सिद्धार्थनगर नगरपालिका तपाईँहरूसँग सँगै चाहिँ अगाडि बढ्न चाहिँ एकदम तयार छ भन्ने कुराहरू म चाहिँ अगाडि चाहन्छु। त्यसमा चाहिँ हरेक चाहिँ आयामहरू, हरेक चाहिँ डाइमेन्सनबाट चाहिँ अहिले चाहिँ शासनहरू चाहिँ गरिरहेको अवस्था छ। त्यसमा एउटा चाहिँ सफल एउटा चाहिँ संस्थाको रूपमा रहेको जेसीआई सिद्धार्थनगर सिद्धार्थनगर नगरपालिकाले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र अन्य चाहिँ सामाजिक रूपान्तरणको क्षेत्रमा चाहिँ तपाईँहरूलाई हामीले पनि सहयोगहरू चाहिँ खोजेको कुरा चाहिँ मैले जानकारी गराउन चाहिँ चाहन्छु। र अरू कुराहरू कति चाहिँ तपाईँहरू चाहिँ एक्टिभ हुनुहुन्छ, कति चाहिँ सक्रिय हुनुहुन्छ, कति तपाईँहरूमा चाहिँ त्यो चाहिँ जोस छ भन्ने कुराहरू मैले चाहिँ यहाँबाट धेरै कुरा सिकिरहेको छु। हुन त मान्छेले भन्ने गर्छन् जेसीआई सिद्धार्थमा अथवा अन्य कुनै पनि सङ्घ संस्थामा त्यसको चाहिँ स्ट्याटस र त्यसको महत्त्व के छ भन्ने कुराहरू तपाईँले चाहिँ गर्ने व्यवहार, कार्यशैली र तपाईँको चाहिँ प्रस्तुतिले चाहिँ निर्धारण गर्ने हुँदाखेरि मलाई एक दुईवटा चाहिँ कार्यक्रममा म चाहिँ यस्तै संस्थाहरूमा खास गरी जेसीआई सिद्धार्थमा चाहिँ जोडिने चाहिँ मौका र अवसर पाएको छु। त्यसमा चाहिँ बडा चाहिँ म चाहिँ कन्भिन्सिङ, बडा चाहिँ म चाहिँ प्रभाव चाहिँ प्रभावित भएको छु। अब यो सामान्य रूपमा हेर्ने हो भने बाहिरका चाहिँ कोही साथीहरू आमन्त्रित गेस्ट जुन चाहिँ यस्ता कार्यक्रममा नछिरेका साथीहरूलाई चाहिँ यहाँभित्र आमन्त्रण गर्ने हो भने कसले कार्यक्रम चलाइरहेछ, कसले के बोलिरहेछ, बिचै बिचैबाट कार्यक्रमबाट अब जेसीआईका चाहिँ सिनेटर, यो मलाई चाहिँ यो परम्परा हो कि जस्तो लाग्न थालेको छ। अध्यक्षले चाहिँ बिचमा म सम्मान र चाहिँ स्वागतको कार्यक्रम जोड्न चाहन्छु भन्दै ठक्क भन्नुहुन्छ, त्यो बोला भन्नु नै हो उहाँले है। अथवा कार्यक्रमलाई अगाडि अरूभन्दा तपाईँ कसरी फरक हुनुहुन्छ? खास गरी चाहिँ अहिले चाहिँ देश विकासको कुरा त नगरौँ, राष्ट्र निर्माणको त कुरा नगरौँ, खास गरी सिद्धार्थनगर निर्माणको चाहिँ सन्दर्भमा तपाईँ हाम्रो सिद्धार्थनगर नगरको धारणा के छ भन्ने कुरामा चाहिँ आउनुपर्छ र आएको पनि छ। यो कुरालाई अझै चाहिँ बृहत ढङ्गले, बृहत्तर ढङ्गले चाहिँ सिद्धार्थनगर नगरपालिका बृहत्तर हितको लागि चाहिँ जेसीआई सिद्धार्थको चाहिँ नै धारणा यो छ भन्ने कुराहरू चाहिँ क्रममा आउनुपर्छ र आगामी दिनमा यही विधि बनाउने सन्दर्भमा जुनसुकै समयमा भनेर हुँदैन। फेरि यो पनि फेरि हाम्रो सिद्धार्थनगर नगरपालिकाको पनि विधि बनाउने बेलामा हो। फेरि खास गरी चाहिँ योजना तथा कार्यक्रम, नीति तथा कार्यक्रम, बजेट होइन, यस्तै बनाउने सन्दर्भमा सो समयभन्दा अलि अगाडि चाहिँ तपाईँको चाहिँ लिखित धारणा आयो भने सिद्धार्थनगर नगरपालिकाले खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यी कुरा उठिरहेका छन्। खालि चाहिँ नियमित कार्यक्रम मात्र नगरेर अलिक बृहत चाहिँ फरक खालको चाहिँ कार्यक्रम कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ सुझाव पनि आएको छन् र हजुरले पनि त्यो वर्कआउट गरिराख्नु भएको छ। त्यसमा अलिकति चाहिँ फरक तरिकाले आउनुहोस्। सिद्धार्थनगर नगरपालिकालाई सिद्धार्थनगर नगरपालिकाको हाराहारी चाहिँ 1.25 अरबको बजेटले चाहिँ सिद्धार्थनगर नगरपालिकाको सर्वपक्षीय विकास चाहिँ हुन सक्दैन। केही विकास हुन सक्छ, जुन हामीले खोजेको र अपेक्षा गरेको विकास हुन सक्दैन। हजुर जस्ता चाहिँ सङ्घ संस्थाहरू, अन्य क्षेत्रहरू सिद्धार्थनगर नगरपालिकासँग सँगै आउन चाहिँ जरुरी छ। म आमन्त्रण गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। त्योहरू अध्यक्ष मात्रै होइन, 2000 वर्ष 2000 25 का अध्यक्ष मात्र होइन कि उहाँको सम्पूर्ण टिममा, चाहे चाहिँ उहाँ कार्य समितिमा रहनुहोस् या चाहिँ बाहिर रहनुहोस्, उहाँहरूको चाहिँ डाइनामिकपन चाहिँ मैले देखिरहेको छु। भर्खरका भाइ बहिनीहरू जसिला होइन, यो गर्नुपर्छ भन्ने कुरा अहिलेको चाहिँ डर भन्ने चाहिँ अहिले हराइसकेको छ। बिना डर हामी चाहिँ केही सिक्न आएका छौँ, हामी यहाँ केही गर्न आएका छौँ भन्ने कुरा यो फोरम दिने भनेकै यही हो। हामी त यो तपाईँहरू जतिको बनाउन त हामी धेरै वर्ष, म अफिसर भइसकेपछि मात्रै बल्ल यतिको बोल्न सक्थेँ। तपाईँहरू त अहिले वे चाहिँ तपाईँको पछाडि के अगाडि नै तपाईँहरू चाहिँ यति चाहिँ तपाईँको व्यक्तित्व यसरी निखारपन ल्याउनु भएको छ। तपाईँहरूलाई चाहिँ म एकदम चाहिँ बधाई पनि दिन चाहन्छु। अहिले चाहिँ तपाईँ अगाडि मञ्चमा आएर तपाईँको चाहिँ बोल्नको लागि तपाईँलाई डर छैन, कार्यक्रम चलाउन तपाईँलाई डर छैन। सेवा पढ्ने मान्छेले मैले त्यो चाहिँ कतै पनि देखेको छैन। मैले अब वास्तवमै
10 वर्ष पनि हुनसक्छ, अहिले पनि हुनसक्छ,
हो त्यसलाई संशोधन गर्ने भने होला त्यो चाहिँ कुरा।
अहिले पनि हुनसक्छ। अगाडि नै राष्ट्रपति पद सम्हालेर फेरि 2 वर्ष।
यी कुराहरू चाहिँ यावत कुराहरू छन्। यो कुरा त यो चाहिँ फोरमले जेनेरेट गरिआएको छ है, यहाँबाट चाहिँ हामीले चाहिँ पाइरहेका छौँ। अझ यहाँ त समयको पाबन्दीले गर्दा अब यहाँ धेरै चाहिँ अरू कार्यक्रम निर्वाचनको तयारी छ है, लगायतका थुप्रै कार्यक्रमहरू छन् र यसमा चाहिँ अलि सबै काम गर्दा आजको शनिबार त प्लिज मलाई चाहिँ यो कार्यक्रममा प्लिज मलाई चाहिँ यहाँ नबोलाइदिनुहोस् न भनेर पनि धेरै जोड बिन्ती गरेँ। तर तपाईँहरूको चाहिँ जुन चाहिँ मलाई सम्मान, नयाँ कुरा सिकाउनु हुनुपर्छ। हामी चाहिँ जहिले पनि अरूलाई सिकाउने चाहिँ एडभाइजर हुनु हुँदैन। हामी सिक्ने कुरालाई चाहिँ हामीले एउटा चाहिँ बेसिक एउटा चाहिँ फन्डामेन्टल चाहिँ हाम्रो चाहिँ बाट हुन्छ। म चाहिँ गलत छु भन्दा पनि म गलत हुन सक्छु है भन्ने सोच जहिले पनि तपाईँको मस्तिष्कमा रहिरहनुपर्छ। हामी चाहिँ अलवेज राइट चाहिँ 100% हुन सक्दैनौँ। त्यसले गर्दा चाहिँ मबाट हामीको चाहिँ नि वातावरण सिर्जना गर्दछ र समग्र चाहिँ नि संस्थाको चाहिँ हित हुन्छ र समग्र संस्था हुँदै, समाज हुँदै, नगरपालिका हुँदै, प्रदेश हुँदै, देश हुँदै विश्वमा चाहिँ तपाईँको शान्ति, सुरक्षा, अमन चैन कायम हुने भावनाले अमेरिकाबाट चाहिँ नि सुरुवात अथवा चाहिँ यो जेसिआईको चाहिँ नि सुरुवात भए पनि, जुनसुकै देशबाट चाहिँ सुरुवात भए पनि यदि यी चाहिँ संस्था र यी कामहरू मानवताका लागि चाहिँ हित छन् भने हामीले यी कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्नुपर्छ। म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अब धेरै समय नलिकन धेरै कुरा अतिथिको रूपमा सम्मान गर्नुभएकोमा जेसीआई सिद्धार्थ, खास गरी अर्जुन सर र उहाँको चाहिँ टिमलाई धेरै।